फर्मुला लाउनै परेन।
नानी, त्यसरी त थाहा भएको थियो नि, फर्मुलाबाट निकाल्न खोजिरहेको थिएँ, निकाल्न सकेन नि फेरि त्यसपछि।
फर्मुला लाउ, तपाईँ होल प्लेट मुभ गरेको प्लेटको लेन्थ चाहिन्छ, त्यसमा एक्सको ठाउँमा एल युज गर्नु पर्यो। प्लेटको लेन्थ, भेलोसिटी टु इन्डमा कति हुन्छ सबै निकाल्न सकिहालिन्छ नि।
हजुर। ल ल।
ल, होल प्लेट हिँडेपछि त लेन्थ अफ प्लेटै युज गर्नु पऱ्यो नि त, एक्स भन्ने ठाउँमा एल युज गर्नुपर्छ नि त। ल, यहाँबाट यो युनिफर्म म्याग्नेटिक फिल्ड है, इलेक्ट्रिक फिल्ड होइन, magnetic field, uniform magnetic field। ल, म्याग्नेटिक फिल्डभित्र चाहिँ कस्तो खालको हुन्छ त मोसन? अब हेर, म्याग्नेटिक फिल्डभित्र हामीले हिजो म्याग्नेटिक फोर्सको कुरा गरेर गरिरहेको थियौँ। म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ, B vector. Charge particle magnetic फिल्डभित्र चाहिँ भेलोसिटी भी को साथ यो छिरिरहेको छ। म्याग्नेटिक फिल्डसँग यसले कति एङ्गल बनायो? थिटा एङ्गल बनायो। Let's say charge कति होला? Q, maybe positive or negative. अब म्याग्नेटिक फोर्स कति हुन्छ भन त? म्याग्नेटिक फोर्स कति हुन्छ? म्याग्नेटिक फोर्स एफ बराबर कति हुन्छ? त्यो चार्जले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स कति हुन्छ भनेको थियो हामी Q V cross B, V cross B भनेको भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रडक्ट। भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रडक्ट भनेको फोर्स रहेछ, म्याग्नेटिक फोर्स। अब त्यसो हो भने यो क्रस प्रडक्ट जहिले पनि इन्डिभिजुअल भेक्टरसँग त के हुन्छ भने पर्पेन्डिकुलर हुन्छ। भी र भीको क्रस प्रडक्ट फोर्स भएपछि यो फोर्स चाहिँ के हुनु पर्यो भने त हामीलाई के थाहा छ भने उता भेक्टरमा हामीले पढेको थियौँ, क्रस प्रडक्ट जहिले पनि इन्डिभिजुअल भेक्टरसँग के हुन्छ? पर्पेन्डिकुलर। भनेपछि म्याग्नेटिक फोर्स पर्पेन्डिकुलर टु के हुनु पर्यो? Velocity, and as well perpendicular to के हुनु पर्यो भन त? Magnetic field. भेलोसिटीसँग पनि पर्पेन्डिकुलर हुनु पर्यो र म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर हुनु पर्यो, ठिक छ। ल, अब दुईटा भेक्टर पर्पेन्डिकुलर छन् भने, तिनीहरूको डट प्रोडक्ट सधैँ के हुन्छ भन त? जेरो।
जिरो।
डट प्रोडक्ट जेरो हुन्छ। मतलब यसरी हेर्दाखेरि हामीले फोर्स र भेलोसिटीको डट प्रोडक्ट गऱ्यो भने फोर्स र भेलोसिटीको डट प्रोडक्ट जेरो आउने भयो। फोर्स र भेलोसिटीको डट प्रोडक्ट भनेको त के हो त? रेट अफ वर्क डन हो, अर्थात् पावर भन्न नि मिल्छ यसलाई। अर्थात् तिमीले यसरी लेखे पनि भयो, भेलोसिटी भनेको rate of change of displacement ds by dt is equal to zero. अब dt उता लगिदियो भने एफ डट डिएस भनेको त के लेख्न मिल्छ त? वर्क डन लेख्न मिल्छ मिल्दैन भन त? फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट भनेको चाहिँ के हो भन? वर्क डन हो नि होइन। यहाँबाट के देख्यो भने work done by magnetic force कति आएको देखियो भन त? Work done by magnetic force कति हुँदो रहेछ भन त? Work done by magnetic force भनेको कति हुँदो रहेछ? जेरो है त। Work done by magnetic force भनौँ भने जेरो। भनेपछि एउटा पोइन्ट हामी लिस्ट गरिरहौँ, work done by magnetic force, work done by magnetic force, magnetic force is zero. जहिले पनि म्याग्नेटिक फोर्सले गर्ने वर्क डन कति हुँदो रहेछ? जेरो है त। अब वर्क डन भनेको फेरि अर्को कुरा के हो भन न? Work done zero. Work done भनेको चाहिँ हामीले मेकानिक्समा पढेको थियो नि वर्क इनर्जी थ्योरम भनेर। वर्क इनर्जी थ्योरमले के भन्छ भने वर्क डन भनेको त चेन्ज इन काइनेटिक इनर्जीसँग बराबरी हुन्छ भन्छ होइन। वर्क डनको ठाउँमा चेन्ज इन काइनेटिक इनर्जी लेख्न सकिन्छ। वर्क डन जेरो भन्नुको मतलब चार्ज पार्टिकलको काइनेटिक इनर्जीको चेन्ज कति भयो? जेरो।
सर, यो अझ एकचोटि भनिदिनु न।
काइनेटिक इनर्जी हजुर
यो अझ एकचोटि भनिदिनु न, बुझिनँ। यो वर्क डन कस्तो जिरो कसरी भयो भनेर।
यहाँ लेखिरहेको छ हेर त। म्याग्नेटिक फोर्स भनेको एकदम सिरियली हेर, म्याग्नेटिक फोर्स भनेको भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट भनेको फोर्स भेलोसिटीसँग पनि पर्पेन्डिकुलर, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर। मतलब भेलोसिटी र म्याग्नेटिक फिल्ड भएको दुइटै प्लेनसँगै पर्पेन्डिकुलर। यो बोर्डमा म्याग्नेटिक फिल्ड र भेलोसिटी छ भने त्योसित पर्पेन्डिकुलर डिरेक्सनमा फोर्स लाग्ने भयो, बुझ्यौ नि। यो एउटा बोर्डलाई प्लेन मान्छौ भने भेलोसिटी र यो हेर त म्याग्नेटिक फिल्डको यो प्लेन छ भने योसित पर्पेन्डिकुलर डिरेक्सनमा फोर्स हुन्छ, पर्पेन्डिकुलर डिरेक्सन। भनेपछि अब फोर्स भेलोसिटीसँग पनि पर्पेन्डिकुलर, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर। त्यही प्रोपर्टीबाट फोर्स दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने दुईटा भेक्टर पर्पेन्डिकुलर हुँदाखेरि तिनीहरूको डट प्रोडक्ट अलवेज के हुन्छ भनेर पढेको तिमीले? जेरो, राइट? यति त बुझ्छौ।
अनि फोर्स र भेलोसिटीको डट प्रोडक्ट हेर त, भेलोसिटी भनेको डिएस बाई डिटी पनि लेख्न मिल्छ, is equal to zero गर्दाखेरि के हो त? एफ डट डिएस। फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट भनेको वर्क डन हो कि होइन भन त? बुझ्दैछौ मलाई सोध्ने मान्छेले?
यस सर, बुझेँ।
किन जेरो भएछ भन न? फोर्स अलवेज पर्पेन्डिकुलर टु के हुन्छ? Magnetic force always perpendicular to के हुँदो रहेछ? भेलोसिटी। त्यसो हो भने त्यस्तो खालको फोर्सले गर्ने वर्क डन के भइदिएछ? जेरो। अनि वर्क डन जेरो भयो भनेको चार्जमा कुनै एक्स्ट्रा वर्क डन गरेन म्याग्नेटिक फोर्सले भने चार्जको काइनेटिक इनर्जी चेन्ज हुने कि नहुने? मेकानिक्समा पढेको हो नि त, वर्क डन भनेको चेन्ज इन काइनेटिक इनर्जीसँग इक्वल हुन्छ, त्यसलाई वर्क इनर्जी थ्योरम भनिन्छ। भनेपछि चेन्ज इन काइनेटिक इनर्जी पनि जेरो भन्ने थाहा पाइयो यहाँबाट। भनेको म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल जति मुभ गरे पनि म्याग्नेटिक फिल्ड थप घट गर्दाखेरि चार्ज पार्टिकलको काइनेटिक इनर्जीमा चेन्ज आउने कि नआउने भन्दा नआउने। सो काइनेटिक इनर्जीको चेन्ज जेरो मतलब काइनेटिक इनर्जीको चेन्ज जेरो हुनुको मतलब काइनेटिक इनर्जी के भयो भन्ने बुझिन्छ? कन्सट्यान्ट भन्ने बुझिन्छ। काइनेटिक इनर्जी के भयो भन्ने बुझ्यो? कन्सट्यान्ट भन्ने बुझ्यो है। म्याग्नेटिक फिल्डभित्र मुभ गर्दै जाँदा 2 सेकेन्ड अगाडि उसको काइनेटिक इनर्जी जति थियो, मुभ गरेर 4 सेकेन्ड पछि हेरे पनि काइनेटिक इनर्जी त्यति नै एज it is रहने रहेछ। यो कुरा थाहा पाइयो है। म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल मुभ गर्दै गर्दा उसको काइनेटिक इनर्जी उसले न गेन गर्छ न लस गर्छ। काइनेटिक इनर्जीमा कोही चेन्ज आउनेवाला रहन्छ, किनकि work done by the magnetic force is zero भन्ने कुरा आयो। काइनेटिक इनर्जी कन्सट्यान्ट हुन्छ भन्ने यो कुरा अब हेर है, उता इलेक्ट्रिक फिल्डभित्र चार्ज पार्टिकल मुभ गर्दै गर्दा काइनेटिक इनर्जी कन्सट्यान्ट थियो त हिजोको दिनमा। सुरुमा भेलोसिटी you थियो, पछि उसको स्पिड बढेर भी भइसकेको थियो, हामीले निकालेको थियौँ त। भनेपछि काइनेटिक इनर्जी चेन्ज थियो, किनभने work done by the electric force कहिले पनि जेरो हुन्न। यहाँ चाहिँ के हो त भन्दाखेरि work done by the magnetic force zero छ। अब काइनेटिक इनर्जी त्यही भएर यहाँ कन्सट्यान्ट हो। काइनेटिक इनर्जी कन्सट्यान्ट हुनुको मतलब स्पिड पनि के भयो भन न, काइनेटिक इनर्जी भनेको हाफ एमभी स्क्वायर भनेपछि स्पिड पनि के भयो भन, काइनेटिक इनर्जी कन्सट्यान्ट हुनुको मतलब स्पिड पनि के रहेछ भन्ने बुझिन्छ, कन्सट्यान्ट भन्ने बुझिन्छ। भनेको म्याग्नेटिक फिल्डको कारणले गर्दा चार्ज पार्टिकलको के चेन्ज हुँदैन, म्याग्नेटिक फिल्डको कारणले गर्दा चार्ज पार्टिकलको के चेन्ज हुँदैन, स्पिड चेन्ज हुँदैन र काइनेटिक इनर्जी चेन्ज हुँदैन। दुईटा कन्क्लुजनमा टिप्न सक्यो। अब यो कुरा इलेक्ट्रिक फिल्डमा हुँदैन। इलेक्ट्रिक फिल्डमा चाहिँ काइनेटिक इनर्जी, स्पिड सब चिज चेन्ज हुन्थ्यो इलेक्ट्रिक फिल्ड चेन्ज गर्दाखेरि। तर यहाँ म्याग्नेटिक फिल्डमा चाहिँ चार्ज पार्टिकलको म्याग्नेटिक फिल्डको कारणले गर्दा काइनेटिक इनर्जी र स्पिड कन्सट्यान्ट हुँदैन। अब त्यहाँ दिएला which of the following physical quantity remains constant in a magnetic field भनेर भन्यो भने स्पिड र काइनेटिक इनर्जी है, चार्ज पार्टिकलको स्पिड र काइनेटिक इनर्जी चाहिँ कन्सट्यान्ट हुन्छ है त। कुरा बुझ्यौ? पछाडि म थ्योरी गरेर क्वेसन एन्सर गर्दाखेरि तिमीले एन्सर दिनु पर्यो कि म्याग्नेटिक फिल्डले कुन कुन फिजिकल क्वान्टिटीलाई चेन्ज गर्दैन त, चार्ज पार्टिकलसँग एसोसिएट भएको काइनेटिक इनर्जी र चार्ज पार्टिकलको स्पिडलाई चेन्ज गर्दैन रहेछ। बुझ्यौ? यसमा क्लियर छ?
Yes sir.
But velocity change हुन सक्छ, याद गर है त। के चेन्ज हुन सक्छ? भेलोसिटी। भेलोसिटी किन चेन्ज हुन सक्छ भने फोर्स लागेपछि चार्ज पार्टिकल डिफ्लेक्ट हुन सक्छ, त्यसको डिरेक्सन चाहिँ चेन्ज हुन सक्छ। अब भेलोसिटी चाहिँ चेन्ज हुनको लागि चाहिँ के हो त भन्दाखेरि भेलोसिटी भनेको चाहिँ फेरि स्पिडभन्दा फरक चिज हो नि त। स्पिड र त्यसको डिरेक्सन मिलेर भेलोसिटी बन्छ, स्पिड र डिरेक्सन होइन। भेलोसिटीको म्याग्निट्युडलाई स्पिड भनियो। अब भेलोसिटी चेन्ज हुनको लागि यो स्पिड चेन्ज भए पनि भेलोसिटी चेन्ज आउँछ, अथवा त्यसको डिरेक्सन युनिट भेक्टरमा चेन्ज आए पनि भेलोसिटीमा चेन्ज आउँछ। अब म्याग्निट्युड, यो भेलोसिटीको म्याग्निट्युड त चेन्ज नहुने भयो म्याग्नेटिक फोर्सले म्याग्नेटिक फिल्डको कारणले गर्दा, त डिरेक्सन चेन्ज हुनसक्छ किनकि डिफ्लेक्ट हुनसक्छ चार्ज पार्टिकल। फोर्स लागेपछि जुन डिरेक्सनमा फोर्स लाग्छ त्यही डिरेक्सनतिर डिफ्लेक्ट हुनसक्छ, मतलब डिरेक्सनमा परिवर्तन आउन सक्छ। म्याग्निट्युड कन्सट्यान्ट रहे तापनि भेलोसिटीको डिरेक्सन चेन्ज हुनसक्छ। अब कुनै एउटा चेन्ज, यसको म्याग्निट्युड या डिरेक्सन कोही एउटा पारामिटर चेन्ज हुने बित्तिकै त भेलोसिटी चेन्ज भइगयो। कुनै पनि भेक्टरमा चेन्ज भनेको आइदर त्यसको म्याग्निट्युडको चेन्ज अर डिरेक्सनको चेन्ज अर बोथ चेन्ज। भनेपछि भेलोसिटी चेन्ज हुनसक्छ तर स्पिड चेन्ज हुँदैन। के को कारणले गर्दा? म्याग्नेटिक फिल्डको कारणले गर्दा। यो पोइन्टलाई नोट डाउन गरौँ। स्लाइड अर्को जाउँ, नेक्स्ट। यहाँसम्म केही कन्फ्युजन छ होइन?
Excuse me sir, डाइरेक्सन बारे एकपल्ट भनिदिनुहोस् न।
फोर्स त लाग्यो नि त, फोर्स त क्यू भी क्रस बी भनेपछि फोर्स त लागेको छ। फोर्सको कारणले गर्दाखेरि चार्ज पार्टिकल डिफ्लेक्ट हुन सक्छ कि सक्दैन? जतातिर फोर्स लाग्यो त्यतैतिर डिफ्लेक्ट हुन सक्छ कि सक्दैन? भेलोसिटी र म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर डिरेक्सनमा फोर्स लाग्छ भनेपछि त्यो डिरेक्सनमा त चार्ज पार्टिकल डिफ्लेक्ट हुन्छ नि त।
सक्छ।
बोल यस अर नो? फोर्स जुन डिरेक्सनमा लाग्यो त्यही डिरेक्सनमा त मुभ गर्छ भनेपछि उसको डिरेक्सन, भेलोसिटीको डिरेक्सन इनिसियल्ली जुन डिरेक्सन हिँडिरहेको थियो अब त्यही डिरेक्सन कन्टिन्यू हुन्छ त?
हजुर सर।
हुँदैन नि त।
अहिले भेलोसिटी यतातिर थियो, म्याग्नेटिक फिल्ड यता छ, अब फोर्स कता लाग्छ त? यो दुइटैसँग पर्पेन्डिकुलरली लाग्छ, भनेपछि जता फोर्स लाग्छ त्यतैतिर चार्ज डिफ्लेक्ट हुन स्टार्ट गर्छ। भनेपछि भेलोसिटीको डिरेक्सनमा परिवर्तन आउने हो, डिरेक्सन परिवर्तन हुन सक्छ भनेको मतलब भेलोसिटी चेन्ज हुन सक्छ, तर स्पिड चेन्ज हुँदैन। किन? Work done
जतातिर फोर्स लाग्छ त्यतैतिर हुन्छ।
by the magnetic force is zero. त्यही कारणले गर्दा काइनेटिक इनर्जी चेन्ज भएन, स्पिड पनि चेन्ज भएन। यो पोइन्टलाई नोट डाउन गरिराखौँ। के के चेन्ज भएन अरे? के के चेन्ज भएन? Speed and kinetic energy of charge particle does not change due to magnetic field. Magnetic field को कारणले गर्दा change, but velocity may change, vector quantity change हुन सक्छ, किन डिरेक्सन चेन्ज हुन सक्छ, हैन? यो कुरा याद गर्नु पर्यो। मतलब अबदेखि तिमीलाई चाहिँ एउटा म्याग्नेटिक फिल्डभित्र, हैन, लेट्स चाहिँ यो एउटा म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड यसरी एप्लाई गरेको छ, यो म्याग्नेटिक फिल्ड यसरी इन्टु दिएको छ भने के हो त? इनवार्डतिर म्याग्नेटिक फिल्ड लागेको छ। कतातिर म्याग्नेटिक फिल्ड लागेको छ? इनवार्डतिर। अब चार्ज पार्टिकल मुभ गर्दै थियो, यसमा राइट साइडतिर मुभ गर्दैछ चार्ज पार्टिकल, यसरी मुभ गर्दैछ चार्ज पार्टिकल, है, चार्ज पार्टिकल यसरी मुभ गर्दैछ भने अब यो चार्ज पार्टिकलको के हुनसक्छ? डिफ्लेक्ट त हुनसक्छ नि त। म्याग्नेटिक फिल्ड कता लागेको छ? म्याग्नेटिक फिल्ड यो साइन त बुझ्छौ नि है, यसरी गोलो गरेर इन्टु गऱ्यो भने यो इनवार्ड भन्ने बुझिन्छ है, यो इनवार्ड, इनवार्ड है। यसरी डट दियो भने यो के बुझ्नुपर्छ भन त? यसरी डट दियो भने के बुझ्नुपर्छ? आउटवार्ड डिरेक्सन, आउटवार्ड है। ल हेर, अहिले कुनै एउटा इलेक्ट्रोनै इलेक्ट्रोन छ अरे, ल इलेक्ट्रोन चाहिँ कतातिर मुभ गर्दैछ? राइटतिर मुभ गरिरहेको थियो। म्याग्नेटिक फिल्ड कता एप्लाई गरेको छ? इनवार्ड। अब यसले स्पिड त चेन्ज गर्दैन, तर डिफ्लेक्ट त हुनसक्छ, डिरेक्सनमा चेन्ज आउन सक्छ। अब कता डिफ्लेक्ट हुन्छ भनेर निकाल्नु पर्यो भने पहिलो काम के गर्नु पर्यो तिमीहरूले भने जस्तो फोर्सको डिरेक्सन झिक्नु पर्यो। फोर्स कतातिर लाग्यो त्यतैतिर डिफ्लेक्ट हुन्छ। अब फोर्सको डिरेक्सन झिक्नको लागि तिमीहरूलाई उतातिर युनिट डिरेक्सन भनेको युनिट भेक्टरले मेन्सन गर्छ है। युनिट भेक्टर भनेकै डिरेक्सन रिप्रेजेन्ट गर्ने क्वान्टिटीलाई हामी युनिट भेक्टर भन्छौँ। अब तिमीहरूले तिनवटा mutually perpendicular unit vector I, J र के पढेको छौ मेकानिक्समा। तिमीहरूले एक्स एक्सिसतिरको युनिट भेक्टर बोल्नु पर्यो भने के हो त? I cap. Y एक्सिसतिर के बोल्थ्यौ तिमीहरूले भन? जे क्याप। जेड एक्सिसतिर के बोल्थ्यौ भन? के क्याप। अब यहाँबाट हेर, यो जेड भनेको चाहिँ बाहिरपट्टि क्या, यसरी बाहिरपट्टि चाहिँ यो जेडवाला के क्याप। के क्यापले के गर्छ? जेड एक्सिस, पोजिटिभ जेड एक्सिसलाई रिप्रेजेन्ट गर्छ। आई क्यापले केलाई रिप्रेजेन्ट गर्छ? पोजिटिभ एक्स एक्सिसलाई। जे क्यापले कसलाई गर्छ? पोजिटिभ why एक्सिसलाई। अब अहिले जेनरली डिरेक्सन त जता राख्दा नि हुन्छ, जेनरली तिमीहरूले के प्रिफर गर भने राइटतिर हामी एक्स एक्सिस, माथि why axis र जेड एक्सिस भनेको यतापट्टि छ भनेको यो बाहिरपट्टि आउटवार्डमा Z axis, positive Z axis. ध्यान दिएर सुन है यो डिरेक्सन। पोजिटिभ एक्स एक्सिसतिर युनिट भेक्टर लेख्नु पऱ्यो भने I cap, positive वाइतिरको unit vector J cap, positive जेडतिरको unit vector के क्याप। अब त्यो कसरी थाहा पाउनु भन्दाखेरि राइटतिर छ भने त्यसलाई एक्स एक्सिस मतलब त्यति बेला I cap लेख्नु त्यो डिरेक्सन रिप्रेजेन्ट गर्दा। पोजिटिभ why मतलब अपवार्डतिर गइरहेको छ भने त्यसलाई के भन्दा जेनरली के भन्नु? जे क्याप। डाउनवर्ड छ भने के गर? माइनस जे क्याप। आउटवर्ड हुँदा के गर? के क्याप। इनवर्ड हुँदा के गर? माइनस के क्याप। के के भनेर मैले राइट भयो भने कुन युनिट भेक्टर मेन्सन गर? राइटतिर छ भने I cap.
I cap.
लेफ्टतिर छ भने कुन युनिट भेक्टर मेन्सन गर?
Minus I cap.
Upward,
J cap.
Downward, minus, outward,
Minus J cap. Minus K cap.
outward, outward plus K cap. बाहिरपट्टि,
Inward.
बाहिर देखाउन नमिलेर यसरी देखाइदिएको नि त्यो प्लेनमा 3D त देखाउन मिल्दैन, बाहिरपट्टि प्लस के क्याप, भित्रपट्टि
माइनस के क्या?
माइनस के। यो चाहिँ जेनरली राख भनेको। अब जान्यौ कमान्ड हो भने त डिरेक्सनलाई जसरी पनि तिमीले एउटा अर्डरमा लेख्न सक्छौ होइन, तर अब ऱ्यान्डम गर्नुभन्दा यो मैले भनेको तरिका फलो गऱ्यो भने सजिलो हुन्छ। हुन त यहाँ राइट ह्यान्ड थम्ब रुल लाएर युज गर्दा पनि हुन्छ। म राइट ह्यान्ड थम्ब रुल भन्दा नि भेक्टरकै कन्सेप्टबाट डिरेक्सन झिक्न सिकाइन्छु।
किनभने अहिले हात घुमाइराख्नुपर्छ रुल युज गर्दा, यतातिर हात घुमाउनु पर्दैन, सिम्पल म्याथमेटिकल तरिकाले डिरेक्सन लेख्न सकिन्छ। अब यहाँ आऊ त, त्यसो भएदेखि कतातिर डिफ्लेक्ट हुन्छ यो केसमा इलेक्ट्रोन भनेर सोध्यो भने फोर्सको डिरेक्सन लेख्ने, म्याग्नेटिक फोर्स जता लाग्छ त्यतातिर डिफ्लेक्ट हुन्छ। म्याग्नेटिक फोर्सको डिरेक्सन भनेपछि के हो त? क्यू भी क्रस बी। अब यहाँ हामीलाई फोर्सको म्याग्निट्युड चाहिएको छैन, खालि फोर्सको डिरेक्सन मात्र चाहियो। अब चार्ज भनेको त इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोनको चार्ज के हो त? भेक्टरमा लेख्दा चाहिँ त्यसको प्लस माइनस साइनले पनि म्याटर गर्छ, किनभने साइनको प्लस माइनस भेक्टरमा चाहिँ डिरेक्सन भएर जान्छ। चार्ज के छ त अहिले हेर त, इलेक्ट्रोन भनेपछि प्लस चार्ज कि माइनस चार्ज भन, म्याग्निट्युड नल्याऊ अहिले, खालि त्यसको साइनहरू मात्र लिँदै जाने।
Yes sir.
Minus charge भनेपछि क्यूको ठाउँमा माइनस, माइनस ई भन्नुपर्ने हो। अब म्याग्निट्युड चाहिएन, मैले खालि डिरेक्सन लेख्नलाई साइन मात्र ल्याएँ। यहाँ माइनस चार्ज, भेलोसिटी कतातिर छ ल भन, म्याग्निट्युड अफ भेलोसिटी चाहिएन मलाई, डिरेक्सन अफ भेलोसिटी। भेलोसिटी कता छ भन, इलेक्ट्रोन कता मुभ गर्दैछ?
X direction.
Positive एक्सतिर, राइटतिर गइरहेको छ, राइट साइडतिर गइरहेको छ भनेपछि पोजिटिभ एक्स, पोजिटिभ एक्सतिरको युनिट भेक्टर के हो?
I cap.
I.
I.
भनेको यसको म्याग्निट्युड इन्टु डिरेक्सन लेख्नुपर्छ। म्याग्निट्युड चाहिएन मलाई, खालि डिरेक्सन मात्र लेख्दैछु म। डिरेक्सन कति? I cap. भेलोसिटीको direction I cap भयो कि भएन भन? बोल यस नो। राइटतिर भनेपछि I cap लेख्नु पऱ्यो कि परेन?
पर्यो।
म्याथमेटिकली डिरेक्सन बताउने त युनिट भेक्टरले हो, त युनिट भेक्टर लेख्यो। फेरि म्याग्नेटिक फिल्ड कतातिर, कुन डिरेक्सनमा एप्लाई गरेको छ magnetic field?
Minus k cap.
Minus k.
Inward.
Minus k cap.
Plus मतलब के हो भन? प्लस के क्याप कि माइनस के क्याप?
Minus k cap.
अब तिमीहरूले क्रस प्रोडक्ट त पढेको छौ नि त। क्रस प्रोडक्टमा तिमीले चाहिँ आइजेके को क्रस प्रोडक्ट गर्दाखेरि यसरी क्लकवाइज गयो भने के हुन्छ? पोजिटिभ। एन्टी क्लकवाइज गयो भने के हुन्छ? नेगेटिभ। अब यो I cross के आउँदाखेरि के हुन्छ त? I cross के भने क्लकवाइज कि anti clockwise?
Minus j.
Minus J, anti clockwise है त। भित्र माइनस माइनस छँदै थियो, यो माइनस बाहिर आएपछि प्लस भयो। अनि I cross के भनेको के आयो त लास्टमा? माइनस जे आयो कि आएन? बोल यस नो। यहाँको माइनस बाहिर आयो, माइनस माइनस के भयो? प्लस। भनेको I cross के, I cross के भनेको के हो त? Minus J. I cross के भनेको के हो भन? Minus J. बुझ्छौ नि हो त? क्रस प्रोडक्ट भनेको फोर्सको डिरेक्सन कतातिर आएछ भन त? Minus जे। माइनस जे भनेको कता हो? अपवार्ड कि डाउनवार्ड?
Downward.
Downward.
Electron चाहिँ यसरी हेर त, राइटतिर गइरहेको इलेक्ट्रोनमा सडनली हामीले चाहिँ इनवार्ड म्याग्नेटिक फिल्ड एप्लाई गरिदिने हो भने इलेक्ट्रोन कता डिफ्लेक्ट हुने भयो?
Downward.
Downward.
Downward deflect, downward deflect हुने रहेछ। तर यसको स्पिड चाहिँ चेन्ज हुने कि नहुने?
नहुने।
No change.
No change.
No change. Downward deflect भयो। यो भनेको मतलब डाउनवार्ड डिफ्लेक्सन, डाउनवार्ड
सर बाहिर नेगेटिभ कहाँबाट आयो त्यो भनिदिनु न।
क्रस प्रोडक्ट के काम छ? यो आई यहाँ माइनस छ, माइनस माइनस निकाल प्लस हुन्छ, हुन्छ हुँदैन? यो माइनस त माइनस के छ
त्यो बाहिर कहाँबाट आयो भन्नु खोजेको सर, त्यो ब्राकेट भन्दा बाहिर।
हेर न काम छ, अब पढ्नु छैन यतिकै कहाँबाट आयो भने। अब यति भयो, I cross के भनेको के हुन्छ? यहाँको minus minus plus हो।
Minus J, minus J, minus J.
अब I cross के के हुन्छ? त्यही लेखेको त हो भेक्टरको। बुझ्यौ? बुझ्यो कि बुझेन?
Yes sir.
ल अर्को एउटा डिफ्लेक्सनवाला दिउँ त। भनेको भेलोसिटी चाहिँ चेन्ज हुन्छ भन्ने कुरा थाहा पायो नि तिमीहरूले। भेलोसिटी चेन्ज हुन सक्छ म्याग्नेटिक फिल्डभित्र, म्याग्नेटिक फिल्डको कारणले गर्दा, तर स्पिड चेन्ज हुँदैन भन्ने कुरा अगाडि मेन्सन गरेँ, किन वर्क डन जेरो थियो, तर भेलोसिटी चेन्ज हुन सक्ने भयो, यहाँ डिफ्लेक्सन भइसक्यो चार्ज। बुझ्यौ? राइटतिर गइरहेको थियो, इनिसियल भेलोसिटीको डिरेक्सन कतातिर थियो? I cap. अब चार्ज कता गयो त? कता मुभ गर्यो भन? डाउनवर्ड डिफ्लेक्सन भयो, डाउनवर्डतिर मुभ गर्न सुरु गर्यो नि, भनेपछि डिरेक्सन चेन्ज आयो कि आएन? डिरेक्सनमा चेन्ज आयो कि आएन बताऊ?
आयो आयो।
आयो। ल ल तिमी यसरी ल म्याग्नेटिक फिल्ड यसरी एप्लाई गरेको थियो, चार्ज पार्टिकल यसरी गइरहेको थियो। चार्ज पार्टिकल भनेको लेट्स चाहिँ को को छ त भन्दाखेरि प्रोटोन। ल अब यो कता डिफ्लेक्ट हुन्छ भन त? Proton will deflect toward
Inward.
कतातिर? Inward, आउटवार्ड हैन, लेफ्ट, यस्तै यस्तै भयो ल, अर्थात् अपवार्ड। कतातिर डिफ्लेक्ट हुन्छ होला ल भन मलाई।
Inward.
Outward.
Inward.
सिधै अप्सन हेरेर लेफ्ट र अपवार्ड त राइट हुँदैन, किन बुझिहाल भने फोर्स जहिले पनि भेलोसिटी र Magnetic perpendicular हुन्छ।
Inward.
भेलोसिटी राइटतिर छ, म्याग्नेटिक फिल्ड तल छ भनेपछि पर्पेन्डिकुलर डिरेक्सन भनेको कि बाहिर कि भित्र हुनु पर्यो। फोर्स कि आउटवार्ड लाग्छ कि इनवार्ड लाग्छ हैन। भेलोसिटी र म्याग्नेटिक फिल्ड दुईटैसँग पर्पेन्डिकुलर डिरेक्सनमा फोर्स लाग्छ भनेपछि अब म्याग्नेटिक फिल्ड डाउनवर्ड, डाउनवर्ड अपवार्डमा फोर्स लाग्ने भएन, किन त प्यारल डिरेक्सन पर्छ म्याग्नेटिक फिल्डमा। भेलोसिटी राइटतिर छ, राइट या लेफ्टतिर पनि फोर्स लाग्दैन, त्यो दुई योसँग पर्पेन्डिकुलर हुनुपर्छ भनेपछि डाउनवर्डतिर पनि लाग्नु भएन, राइट लेफ्टमा पनि लाग्नु भएन भनेपछि फोर्स कि त आउटवर्ड लाग्छ कि इनवर्ड, दुइटैसँग पर्पेन्डिकुलर। त्यो सी र डी अप्सन त हेर्ने बित्तिकै आउट गरिदिए भइहाल्छ। अब ठ्याक्कै निकाल्नु पर्यो भने अहिलेको कन्सेप्ट फलो गर,
Inward.
फोर्सको डिरेक्सन लेख्नु पर्यो, खालि यु भी क्रस म्याग्निच्युड चाहिएन तिमीलाई, डिरेक्सन मात्र लेख्नु पर्यो। भी क्रस जे, क्यू भनेको चार्ज, प्रोटोन छ, प्रोटोन भनेपछि नेगेटिभ चार्ज कि पोजिटिभ चार्ज,
Positive.
Positive.
खालि साइन लेख्नु। भेलोसिटी कुन डिरेक्सनमा, राइटतिर, राइटतिर भनेपछि कुन भेक्टर लेख्नु पर्यो यो भेलोसिटीको डिरेक्सन कुन हो, राइट भनेपछि I cap.
I cap.
I.
Magnetic field कतातिर छ, Downward, Downward
Down.
K vector.
Negative.
Vector mention गर्ने, minus.
Minus J.
Minus
ल यो माइनस बाहिर आयो, I cross जे भनेको के हो,
K.
I, यो अर्डर फलो गर है, आइजेके क्लकवाइज आयो भने चाहिँ नेगेटिभ कि positive,
K. Positive.
Positive.
I cross J भनेको के भेक्टर आउँछ, यहाँको माइनस त छँदैछ, यो माइनसले गर्दा माइनस त बाहिर ल्याएको, बाहिर ल्याएपछि अब तिमीलाई खोली खोली बुझाउनु पर्दैन होला नि त, I cross जे हो यो, त बुझ्छौ होला। यो भनेको कति हो भन त, यो भनेको फोर्स भनेको माइनस के डिरेक्सन, माइनस के भनेको मतलब कता आउटवार्ड कि इनवार्ड भनेको सिकाएको थिएँ मैले अघि नै। माइनस के भनेको कता
Inward.
Inward.
हो, यो हात नघुमाइकन तिमीहरूले अब म्याग्नेटिजम पढ्दाखेरि राइट ह्यान्ड थम्ब रुल पनि पढ, त्यो गर्दा यहाँ हात घुमाउँदा कतिले बुझ्दैन, तर यो चाहिँ म्याथमेटिकल तरिका हो डिरेक्सन झिक्नको लागि। किन हामीलाई पहिले भेक्टर पढ्दै हामीले के पढेछौँ भने unit vector represent the direction, अर्थात् डिरेक्सन इटसेल्फ युनिट भेक्टर भनेपछि अब युनिट भेक्टर निकालेपछि त हामीले कतातिर भन्ने थाहा हुन्छ। आइजे के पहिले हामीले डिफाइन गरिसकेका छौँ, एक्सतिर I cap, वाइतिर जे क्याप, जेडतिर के क्याप। अब एक्स वाइ जेड हामीले चुज गर्दा जेनरली राइटतिर एक्स, माथि वाइ, आउटवार्डमा जेड, यसरी राखेको छौँ। त्यही कुराबाट हामी डिरेक्सन लेखिदिन सक्छौँ। भनेपछि यहाँबाट तिमीले म्याग्नेटिक फिल्डले के चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा गयो, भेलोसिटी चेन्ज गर्न सक्छ। भेलोसिटी चेन्ज हुनैपर्छ जरुरी छैन, चेन्ज गर्न सक्छ। एउटा कन्डिसनमा भेलोसिटी पनि चेन्ज हुँदैन, फेरि स्पिड त चेन्ज हुँदैन हुँदैन, तर एउटा कन्डिसन आयो भने के पनि चेन्ज नहुन सक्छ, भेलोसिटी पनि चेन्ज नहुन सक्छ। म कुरा बताउँदै जान्छु। ल हेर, अब हामीले यो म्याग्नेटिक फोर्सको म्याग्निच्युड लेखौँ न। म्याग्नेटिक फोर्सको म्याग्निच्युड चाहिँ अब भेक्टर फर्ममा त लेख्यौ तिमीहरूले, म्याग्नेटिक फोर्सको म्याग्निच्युड चाहिँ कति हुन्छ भन त, BQV sine theta लेख्न मिल्छ? ल यस or no? Magnetic फोर्सको Magnitude QV sine theta लेख्न मिल्छ।
Yes.
अब यसमा हामीले केसेसहरू यो फोर्सको हामीले डिफ्रेन्ट भ्यालुजहरू निकाल्दैछौँ। केस नम्बर 1 मा यदि चार्ज पार्टिकल चाहिँ म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलरली मुभ गरेको छ भने त्यति बेला थिटाको, सरी प्यारलली मुभ गरेको छ भने थिटाको भ्यालु कति डिग्री हुन्छ? 0। यो थिटा भनेको त भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल हो, अर्थात् तिम्रो एन्टी प्यारलली म्याग्नेटिक फिल्डसँग मुभ गरिरहेको छ चार्ज पार्टिकल भने त्यति बेला थिटाको भ्यालु कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। यो कन्डिसनमा चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स कति हुन्छ भन्दा म्याग्नेटिक फोर्स कति एक्सपिरियन्स गर्छ? 0। यो कन्डिसनमा चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स 0 भयो। हेर है, म्याग्नेटिक फोर्स 0 कुन बखतमा हुँदो रहेछ भने म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल म्याग्नेटिक फिल्डको प्यारलल या एन्टी प्यारलल, यानि कि ट्यान्जेन्सियल्ली म्याग्नेटिक फिल्डसँग ट्यान्जेन्सियल्ली मुभ गरिरहेको छ चार्ज पार्टिकल भने त्यो बखतमा यसले कति पनि फोर्स एक्सपिरियन्स गर्दैन रहेछ, 0 फोर्स एक्सपिरियन्स गर्छ है। यसको मतलब उता उसले फ्लक्स काट्दैन भन्ने कुरा हो। फ्लक्सको तरिकाबाट हेर्ने हो भने यहाँ चाहिँ म्याथमेटिकल तरिकाबाट चाहिँ म्याग्नेटिक फोर्स 0 हामीले देख्यौँ। कुन बेला? जब म्याग्नेटिक फिल्डसँग ट्यान्जेन्सियल या मुभ गर्छ, प्यारलली या एन्टी प्यारलली। अब यसमा हतार के नगरौँ भने नि, म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल राख्दै गर्दा त्यसले एक्सपिरियन्स गर्ने फोर्स जेरो छ भने दुईटा कन्क्लुजन निकाल्ने। आइदर यो चार्ज पार्टिकल टेन्जेन्सियल्ली मुभ गरिरहेछ म्याग्नेटिक फिल्डसँग, अर यो चार्ज पार्टिकलको भेलोसिटी जेरो छ। किन चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा रेस्टमा छ भने पनि यसले फोर्स एक्सपिरियन्स गर्दैन, भेलोसिटी डिपेन्डेन्ट हो म्याग्नेटिक फोर्स। हिजै मैले कुरा गर्दै थिएँ, भेलोसिटी चार्ज पार्टिकल माथि हामीले म्याग्नेटिक फिल्ड एप्लाई गऱ्यौँ, अब त्यो चार्ज पार्टिकल रेस्टमा रहेछ भने it doesn't experience magnetic force, or magnetic फिल्डसँग टेन्जेन्सियल्ली move गरिरहेछ, मतलब प्यारलली या एन्टी प्यारलली मुभ गरेको छ भने पनि फोर्सको भ्यालु जेरो हुन्छ। भनेपछि तिमीलाई के कन्क्लुजन झिक्छौ त? म्याग्नेटिक फोर्स चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स जेरो छ भन्नुको मतलब कन्क्लुजन के के निकाल्ने भन्नु? Either charge particle is at rest or it is moving tangentially to the magnetic field. बुझ्यौ कुरा? फोर्स जेरो हुँदैमा खालि यो टेन्जेन्सियल्ली मात्र मुभ गरेको छ भन्ने कि नभन्ने? यो कन्डिसनमा पनि जेरो हुन्छ, अर्थात् चार्ज Particle रेस्टमा छ भने पनि जेरो हुन्छ।
No sir.
म्याग्नेटिक फिल्ड चाहिँ एप्लाई गरेको थियो तिमीले, तर चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गरिरहेको छैन भने कन्क्लुजन के निकालौँ? कि त यो चार्ज रेस्टमा छ कि त यो टेन्जेन्सियल्ली मुभ गर्दैछ फिल्ड डिरेक्सन छ। बुझ्यो कुरा? बोल यस नो? भनेपछि यो केसमा चार्ज पार्टिकलको पाथ के हुने भयो त? कुनै चेन्ज आउने भयो कि स्ट्रेट पाथ नै कन्टिन्यू गर्ने भयो? प्यारलल एन्टी प्यारलल छ भने
Straight path.
Path नै रहने भयो, स्ट्रेट लाइन। पाथ चाहिँ कस्तो हुने भयो त? स्ट्रेट लाइन हुने, स्ट्रेट लाइन हुने भयो यो कन्डिसन है त। अब सेकेन्ड केस निकाल्न सकिन्छ। सेकेन्ड केसमा अर्को एङ्गल कसो गरौँ भने त्यसलाई ठ्याक्कै ट्रान्सभर्स डिरेक्सनमा पठाइदिउँ। म्याग्नेटिक फिल्डसँग ट्रान्सभर्स डिरेक्सनमा चार्ज पार्टिकललाई पठायो भने के हुन्छ? ट्रान्सभर्स डिरेक्सनमा पठायो भने यसलाई मेटिदिउँ, केस सेकेन्ड है त। ट्रान्सभर्स डिरेक्सनमा पठाइयो भने के हुन्छ भन्ने कुरा भनेको म्याग्नेटिक फिल्डमा ठ्याक्कै पर्पेन्डिकुलरली पठाइदिउँ। त्यसरी हामीले चाहिँ पठाइएको छ भने अब यो बेलामा चाहिँ म्याग्नेटिक फोर्स त म्याक्सिमम एक्सपिरियन्स हुन्छ नि होइन र? फोर्स कति हुन्छ भन त यो बेलामा? BQV sine 90 हुन्छ। साइन 90 भनेको त कति हो त भन्दाखेरि 1 हो। भनेपछि यति फोर्स एक्सपिरियन्स गर्छ। यो भनेको म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ भनेको 90 डिग्रीमा चार्ज पार्टिकल पठाउँदा म्याक्सिमम फ्लक्स काटिदिन्छ त्यसले है। ल भनेपछि BQV हुने भयो। अब यो फोर्स कुन डिरेक्सनमा लाग्छ? अघि नै पत्ता लागिसकेको छ, म्याग्नेटिक फिल्ड र भेलोसिटी दुइटैसँग पर्पेन्डिकुलर डिरेक्सनमा लाग्छ। मतलब चार्ज पार्टिकल माथि गइरहेछ भने मानौँ फोर्स त्यसो त पर्पेन्डिकुलर लाग्यो, मैले यतातिर हेरेँ फोर्स यसरी लाग्यो, कुरा बुझ्यो? अब चार्ज पार्टिकल जता मुभ गर्छ त्यतै यसरी, यसलाई अलिकति इलिस्ट्रेट गर्छु यतातिर। ल let's say charge particle यसरी मुभ गर्दै थियो, फोर्स पर्पेन्डिकुलरली लाग्यो। अब फोर्स जता लाग्छ त्यतैतिर डिफ्लेक्ट हुनु पर्यो। फोर्स डाउनवर्ड लागेपछि चार्ज डाउनवर्डतिर डिफ्लेक्ट भएर आयो। अब त्यसको ठ्याक्कै पर्पेन्डिकुलर डिरेक्सनमा फोर्स लागिरहेको हुन्छ। अब लेफ्टतिर फोर्स लाग्यो भनेपछि लेफ्टैतिर चार्ज पार्टिकल मुभ गरेर आउनु पर्यो। अब फोर्स त त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा लागिरहेको छ। अब माथि फोर्स लाग्यो भने चार्ज पार्टिकल पनि माथितिर मुभ गरेर आउनु पर्यो। अब फोर्स पर्पेन्डिकुलरली एक्ट गरिरहेको छ भने फेरि फोर्स लेफ्टतिर लाग्यो भने चार्ज पार्टिकल लेफ्टतिर आउनु पर्यो। भनेको यो सबै यसले हिँडेको ट्रेजेक्टरी जोड्ने हो भने यो पाथ कस्तो जस्तो देखिन्छ भने नि यो सर्कुलर पाथ देखिन्छ। कस्तो पाथ देखिन्छ? सर्कुलर पाथ देखिन्छ। भनेको मतलब अब यो त तिमीले खालि यति सम्झिँदा भइगयो यो कन्डिसनमा, किनभने सर्कुलर पाथमा स्पिड चेन्ज हुँदैन होइन, डिरेक्सन चेन्ज भइरहेको छ भेलोसिटीको। मतलब यहाँनिर कस्तो हो त भन्दाखेरि चार्ज पार्टिकलको भेलोसिटी त चेन्ज भइरहेछ, भेलोसिटी मतलब डिरेक्सनमा चेन्ज भइरहेछ, भनेको भेलोसिटी चेन्ज भइरहेछ भन्नुको मतलब चार्ज पार्टिकल एक्सेलरेट चाहिँ भइरहेछ, चार्ज पार्टिकल एक्सेलरेट भइरहेछ। कस्तो खालको एक्सेलरेसन पाइरहेछ यसले? डिरेक्सन मात्र चेन्ज, म्याग्निच्युड चाहिँ चेन्ज छैन भेलोसिटीको भने त्यस्तो खालको। अब एक्सेलरेसन भनेको rate of change of velocity भनेर पढेको, भेलोसिटीको चेन्ज भनेको either change in magnitude or change in direction or both. अब भेलोसिटीको म्याग्निच्युड चेन्ज हुनुलाई चाहिँ हामी होइन समयअनुसार भेलोसिटीको म्याग्निच्युड चेन्ज हुन्छ भने त्यसलाई टेन्जेन्सियल एक्सेलरेसन भन्छौँ। Rate of change of magnitude of velocity, that is called tangential acceleration. त्यो हुन्छ मोसन इन स्ट्रेट लाइनमा, काइनेमेटिक्समा पढ्ने सबै एक्सेलरेसनहरू टेन्जेन्सियल एक्सेलरेसन हो।
भनेको त्यहाँ स्पिड बढ्ने घट्ने खेल आउँछ। सर्कुलर मोसनमा चाहिँ के हुन्छ भने rate of change of direction of velocity, भेलोसिटीको change त भन्यो, के चेन्ज हुन्छ भने डिरेक्सन। डिरेक्सन चेन्ज हुँदाखेरि त्यो rate of change of direction of भेलोसिटीलाई हामी सेन्ट्रिपेटल एक्सेलेरेसन भन्छौँ। सेन्ट्रिपेटल एक्सेलेरेसन है, सेन्ट्रिपेटल एक्सेलेरेसन। अब यो बेलामा चाहिँ सेन्ट्रिपेटल एक्सेलेरेसन पाउने भयो। यो फोर्सले कस्तो एक्सेलेरेसन प्रोभाइड गर्ने भयो चार्जलाई भन्दा सेन्ट्रिपेटल एक्सेलेरेसन है। सो अब पाथ कस्तो हुने भयो त्यसो भएदेखि यो कन्डिसनमा पाथ हुने भयो सर्कुलर पाथ। कस्तो पाथ हुने भयो अरे? सर्कुलर पाथ हुने भयो। अब सर्कुलर पाथ भने चाहिँ सर्कलमा घुम्नलाई त सेन्ट्रिपेटल फोर्स दिने भयो नि त। म्याग्नेटिक फोर्सले कस्तो फोर्स प्रोभाइड गर्ने भयो चार्जलाई भन्दा सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्ने भयो यदि ठ्याक्कै 90 डिग्रीमा छिर्छ भने। अब सेन्ट्रिपेटल फोर्स कति हो त? सेन्ट्रिपेटल फोर्स भनेको ल त सर्कुलर पाथमा मुभ गर्नका लागि, यसले सेन्ट्रिपेटल फोर्स चाहिँ कसले दिनु पर्यो? म्याग्नेटिक फोर्सले दिनु पर्यो। सेन्ट्रिपेटल फोर्स भनेको mass into centripetal acceleration. Centripetal एक्सिलेसनको formula हामीले डिराइभ गरेको थियौँ भी स्क्वायर बाई are. अब म्याग्नेटिक फोर्स कति हो? बिक्युभी। एउटा भेलोसिटी काटिदियो दुईतिरबाट, यो र यो काटियो भने देयरफोर हामीलाई सोध्ने क्वेसन के हो भने रेडियस अफ सर्कुलर पाथ सोधिरहेको हुन्छ क्या। यहाँबाट के आउँदो रहेछ रेडियस अफ सर्कुलर पाथ भने एमभी बाई बिक्यू। ल MV by BQ, radius of circular path MV by BQ. MV भनेको मास इन्टु भेलोसिटी भनेको लिनियर मोमेन्टम, अर्थात् लिनियर मोमेन्टम काइनेटिक इनर्जीको टर्ममा कन्भर्ट गर्नु पर्यो भने 2mke root over twice mke भनेको लिनियर मोमेन्टम। भनेपछि हामीले रेडियस अफ सर्कुलर पाथ कति हुन्छ भनेर सोधिरहेको छ भने इन टर्म्स अफ तिमीले velocity, in terms of linear momentum, in terms of kinetic energy different फर्ममा यसलाई चेन्ज गर्न सक्छौ। यो एउटा सम्झिराख, तिमीलाई यसबाट क्वेसन आउन सक्छ। सर्कुलर पाथको रेडियस निकाल्ने, सर्कुलर पाथको रेडियस निकाल्ने। यदि युनिफर्म म्याग्नेटिक फिल्ड हो भने रेडियस भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल भएको देखिरहेको छ। यहाँ यदि युनिफर्म कन्सट्यान्ट म्याग्नेटिक फिल्ड हो भने, कन्सट्यान्ट म्याग्नेटिक फिल्ड हो भने गिभन चार्जको लागि रेडियस डाइरेक्टली प्रोपोर्सनल टु के देखिरहेको छौ? Velocity. Radius directly proportional to के देखिरहेको छौ? भेलोसिटी। यदि अरू कुरा कन्सट्यान्ट राख्ने हो भने कुनै फर गिभन चार्ज एउटा कन्सट्यान्ट फिल्डभित्र चार्ज पार्टिकल जाने हो भने रेडियस डाइरेक्टली प्रोपोर्सनल टु के देखिरहेको छौ? Speed. Radius directly proportional to के देखिरहेको छौ? स्पिड। स्पिड जुन रेसियोले बढ्छ त्यही रेसियोले रेडियस बढ्नेवाला छ। भनेको रेडियस र स्पिडको ग्राफ हेर्ने हो भने, रेडियस र स्पिडको ग्राफ हेर्ने हो भने स्ट्रेट लाइन ग्राफ देख्छ, स्ट्रेट लाइन ग्राफ देख्छौँ, एउटै प्रपोर्सनेट, भेलोसिटी डबल रेडियस पनि डबल, यो देखिरहेको छौँ हामीले अरू कुनै गिभन चार्जको लागि। अब चार्ज फरक गऱ्यो भने त क्यूको कारणले गर्दा पनि आरमा चेन्ज आउँछ है। एउटा जस्तो प्रोटोनलाई मैले म्याग्नेटिक एउटा कन्सट्यान्ट म्याग्नेटिक फिल्डभित्र पठाएँ, अब त्यसको स्पिड डबल गर्दै गएँ भने त्यसले घुम्ने सर्कुलर पाथको रेडियस पनि डबल हुने भयो। स्पिड 3 टाइम्स बढाएर पठाएँ भने त्यसले घुम्ने सर्कलको रेडियस पनि 3 टाइम्सले बढ्ने रहेछ। यो कुरा ल, यो रेडियस निकाल्ने फर्मुला छ। अब सर्कुलर पाथमा घुम्दै गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसलाई टाइम त लाग्छ, एक कम्प्लिट रिभोल्युसन गर्दाखेरि जति टाइम लिन्छ that is called time period. अब टाइम पिरियड कति लाग्छ भन्ने कुरा आयो, टाइम पिरियड निकाल्नु पर्यो है। टाइम पिरियड चाहिँ कति लाग्छ त सर्कुलर पाथमा मुभ गर्दाखेरिको? टाइम पिरियड निकालेर हेरौँ। टाइम पिरियड निकाल्नु पर्यो भने भन त मलाई, टाइम पिरियड चाहिँ, टाइम पिरियड निकाल्नु पर्यो भने, टाइम पिरियड टी निकाल्नु पर्यो भने, टाइम पिरियड भने के हो त भन्दाखेरि एक सर्कल घुम्न लाग्ने टाइम। एक सर्कल घुम्दाखेरि उसले टोटल सर्कमफेरेन्स कति हिँड्छ त? 2 pi r divide by velocity, distance by velocity गर्ने बित्तिकै टाइम पिरियड आयो 2 pi r by v, 2 pi r by v आयो। अब यहाँबाट तिमी के कन्फ्युज नहुनु भने टाइम पिरियड र रेडियसको रिलेसन के रहेछ कसैले सोध्ला, टाइम पिरियड र रेडियसको रिलेसन, रेडियस डबल गरिदिएँ टाइम पिरियड के हुन्छ? सर्कुलर पाथको रेडियस डबल गरेँ टाइम पिरियड के हुन्छ?
डबल।
बढ्छ।
त्यसो भन्छ तिमीहरू। किन टाइम पिरियड खालि रेडियससँग मात्र डिपेन्ड हुन्छ कि भेलोसिटीसँग पनि डिपेन्ड हुन्छ?
भेलोसिटी पनि छ।
अनि भेलोसिटी र रेडियस एक आपसमा फेरि के छ, डाइरेक्टली प्रोपोर्सनल छ कि छैन?
छ।
रेडियस डबल गर्दै गर्दा भेलोसिटी पनि डबल हुन्छ कि हुँदैन?
हुन्छ।
यस सर।
हुन्छ।
डबल गर्दै गर्दा भेलोसिटी पनि डबल भयो भने त अनि के हो त, टाइम पिरियडमा चेन्ज आउने कि नआउने?
नआउने।
नआउने।
आउने।
टाइम्स पनि टु टाइम्स भएपछि टु टू काट्यो, टाइम पिरियडमा चेन्ज आउने कि नआउने?
नआउने।
नआउने।
टाइम पिरियड भनेको रेडियस र भेलोसिटीमा डिपेन्ड गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने। अब यसलाई तिमी फर्मेटमा लाने हो भने आरको भ्यालु यहाँ रिप्लेस गरिदेऊ त, ठ्याक्कै तिम्रो रिलेसन आइहाल्छ। आरको ठाउँमा कति छ? 2 पाई बाई भी, are भनेको ठाउँमा एमभी बाई भी क्यू। ल भी क्यान्सल गरिदियो, यहाँबाट भी क्यान्सल गरिदियो। देयरफोर टाइम पिरियड बराबर कति आयो भन त? 2 पाई एम बाई भी क्यू। ल this is the final expression. घट्ट माथि 2 पाई are by भी हेर्ने मान्छेले चाहिँ के भन्थ्यो भने रेडियस र भेलोसिटीमा डिपेन्ड गर्छ भन्थ्यो, तर टाइम पिरियड फाइनल एक्सप्रेसनमा कहीँ रेडियस भेलोसिटी आएको छैन। मतलब time period is independent to radius and velocity भनेर लेख्नु। Time period is independent to radius and velocity भनेर लेख्नु है। म्याग्नेटिक फिल्डभित्र मुभ गर्दाखेरि सर्कलमा घुम्ने time period T is independent to radius and velocity. Radius of circular path र भेलोसिटी अफ चार्ज पार्टिकल दुइटैसँग इन्डिपेन्डेन्ट हुन्छ टाइम पिरियड। किन त्यस्तो भयो भन्दाखेरि रेडियस बढ्ने साथ भेलोसिटी पनि बढ्छ। आर र भीको direct relation, proportion, directly proportionate छ। सो जुन रेसियोमा आर बढ्छ त्यही रेसियोमा भी बढ्ने बित्तिकै टीमा कुनै चेन्ज आएन, टीमा चेन्ज आएन। टाइम पिरियड यति हो भने फ्रिक्वेन्सी अफ रिभोल्युसन पनि निकाल्न सकिन्छ हामीले, फ्रिक्वेन्सी निकाल्न सकिन्छ। रेसिप्रोकल अफ टाइम पिरियड भनेको फ्रिक्वेन्सी हो के बताउ त मलाई? रेसिप्रोकल अफ टाइम पिरियड भनेको फ्रिक्वेन्सी हो कि होइन?
हो।
मतलब एक सेकेन्डमा कतिवटा रिभोल्युसन गर्यो that is call के त? फ्रिक्वेन्सी। फ्रिक्वेन्सी पनि रेडियस र भेलोसिटीमा त डिपेन्ड नगर्ने हो। यो भनेको 1 by T, 1 by T भनेको कति आउने भयो? बिक्यू बाई कति? 2 पाई। बिक्यू बाई कति आउने भयो? 2 pi m, BQ by 2 pi m। ठिक छ, फ्रिक्वेन्सी यति आयो। ल अब नेक्स्ट केस जाउँ हामी। यो त सर्कुलर ठ्याक्कै 90 डिग्रीमा छिर्दाको केस थियो। म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल ट्रान्सभर्सली छिर्दाखेरि, नर्मल्ली इन्टर गर्दाखेरि यो केसमा सर्कुलर पाथमा मुभ गर्थ्यो। सर्कुलर पाथको रेडियस पनि झिक्यो, त्यहाँ घुम्न लाग्ने टाइम पिरियड पनि झिक्यो र फ्रिक्वेन्सीको पनि कुरा हामीले गऱ्यौँ। र यो केमा इन्डिपेन्डेन्ट रहेछ? रेडियस र भेलोसिटीमा है। अब यसलाई इन्डाइरेक्टली क्वेसन बनाउन मिल्छ, अहिले पछाडि लेख्नुमा क्वेसनहरू। ठिक छ, यहाँसम्म केही कन्फ्युजन? अगाडि बढौँ। ल Case third है।
Yes sir.
केस थर्डमा अब हेर त, यदि थिटाको भ्यालु अरू angle other than 0 degree, 90 degree and 180 degree भयो भने, मतलब चार्ज पार्टिकल म्याग्नेटिक फिल्डभित्र छिर्दै गर्दा त्यो बाहेक अन्य एङ्गलमा छिर्यो भने है त, त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन भयो, यो भेलोसिटीको डिरेक्सन, थिटा एङ्गल बनायो, थिटाको भ्यालु चाहिँ अदर देन 0, 90, 180 भयो भने अब यति बेला त भेलोसिटीका दुईवटा कम्पोनेन्ट आउँछ नि, हो किन भन त? दुईवटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट आउँछ के?
V sine theta.
Vertical component कति हुने भयो? भिवाई भनेको कति हुने भयो? V sine theta, V sine theta. अर्को म्याग्नेटिक फिल्डको डिरेक्सनमा अर्को कम्पोनेन्ट आउने भयो कति भन त? एक्स कम्पोनेन्ट कति आउने भयो? V cos theta. Resolution of vector त आउँछ नि होला, ठ्याक्कै माथि भी साइन थिटा, यतातिर कति हुने भयो? भी कस थिटा। अब भी कस थिटा चाहिँ म्याग्नेटिक फिल्डको एलोङमा छ, भी कस थिटा म्याग्नेटिक फिल्डको एलोङमा छ। भी कस थिटाले चार्ज पार्टिकल केमा हुन्छ? स्ट्रेट लाइनमा हिँड्छ। भी कस थिटा म्याग्नेटिक फिल्डको एलोङमा छ भनेपछि त के हो त? त्यसमा भी कस म्याग्नेटिक फिल्डको एलोङमा भेलोसिटी छ भने चार्ज पार्टिकल स्ट्रेट पाथमा हिँड्छ त्यही भेलोसिटीले। भनेको भी कस थिटाले चार्ज पार्टिकल कुन पाथ फलो गर्छ? Straight path.
5।
अनि म्याग्नेटिक फिल्डसँग ठ्याक्कै पर्पेन्डिकुलर डिरेक्सनमा भेलोसिटी छ भने त्यो भेलोसिटीले चाहिँ अघि जस्ट अगाडि हो केस, म्याग्नेटिक फिल्डसँग ठ्याक्कै नर्मल छ भने त्यो भेलोसिटी भने चार्ज पार्टिकल त्यो भेलोसिटीले कुन पाथ कन्टिन्यू गर्न चाहन्छ?
Circular.
Circular Path.
Circular path.
Circular.
भेलोसिटीले circular path है, यो रेस्पोन्सिबल फर सर्कुलर पाथ, यो सर्कुलर पाथ, सर्कुलर पाथमा मुभ गराउँछ। यसले केमा गर्छ भन त? Linear straight.
भनेपछि यहाँ दुईवटा मोसन आउने भयो। यसरी भी यो भिवाई भेलोसिटीले केमा घुम्ने हो? सर्कलमा घुम्ने भयो। अनि त्यो सर्कल त्यहीँ रहने हो कि अगाडि बढ्दै जाने भयो त? चार्ज पार्टिकल एउटै फिक्स सर्कल बनाएर मुभ गर्ने हो कि के हुने भयो त? भी कस थिटाले अगाडि बढ्दै जाने हो, भिवाई भेलोसिटीले सर्कलमा घुम्ने भयो, अनि भी कस थिटाले त्यसलाई अगाडि बढाउँदै लाने भयो म्याग्नेटिक फिल्डको एलङमा। भनेपछि यो पाथ कस्तो आउने भयो भन त अहिले? Path कस्तो आउने भयो?
Helical.
हेलिकल पाथ, हेलिकल पाथ आउने भयो। त्यो बेलामा पाथ हुने भयो हेलिकल अर्थात् स्पाइरल भन्ने नि भयो, helical or spiral, spiral path हुँदो रहेछ। यदि 0, 90 या 180 बाहेक तिनवटा पोसिबिलिटीहरू आए है। 0 डिग्रीमा छिर्दा या 180 डिग्रीमा छिर्दा पाथ स्ट्रेट लाइन थियो, 90 डिग्रीमा छिर्दाखेरि सर्कुलर पाथ थियो, बाँकी एङ्गलमा पाथ हेलिकल या स्पाइरल पाथ लिँदो रहेछ चार्ज पार्टिकलले इनसाइड the magnetic field. अब सर्कुलर पाथमा घुम्दाखेरि यो केस आउने हो भने त यहाँ के गर्नु पर्छ? रेडियस झिक्दा के गर्नु पर्यो ल? रेडियस झिक्नु पर्यो भने के गर्नु पर्यो भन? एम, हाम्रो फर्मुला के थियो रेडियस झिक्ने अगाडि? MB by be भनेको के टोटल भी कि भिवाई वाला?
MV by BQ. VY वाला।
भी कि त्यसको why component मात्र लिनु पर्यो, म्याग्नेटिक फिल्डसँग Perpendicular वाला कम्पोनेन्ट मात्र लिनु पर्यो।
Y component.
भिवाई बाई बिक्यू, भिवाई बाई बिक्यूको मतलब कति हो? MV sine theta by BQ भयो रेडियसको कुरा भनेको अहिलेको ठाउँमा साइन थिटा जोडिएर आउने हो, साइन थिटा जोडिएर आउने हो। अब टाइम पिरियडमा चाहिँ भेलोसिटीले केही फरक पार्छ? टाइम पिरियडमा भेलोसिटीले फरक पार्ने कि नपार्ने?
Nine.
पार्दैन।
नपार्ने।
पार्दैन।
पर्दैन।
टाइम पिरियड चाहिँ के हुन्छ? टाइम पिरियड चाहिँ के हुने भयो त? टाइम पिरियड चाहिँ कति हुने भयो न? 2 pi m by BQ
Same.
same.
नै हुने हो। 2 पाई एम बाई बिक्यू नै हो किन भन त? Time period 2 pi m by BQ नै। अब यसको दुईटा टर्न बिचको, कन्जिक्युटिभ टर्न बिचको यसको चाहिँ डिस्टेन्स कति हुन्छ त? त्यसलाई होरिजेन्टल पिच भन्छ है जेनरली। होरिजेन्टल पिच, दुईटा हेलिकल टर्न बिचको distance horizontal pitch, horizontal pitch भनेको होरिजेन्टली यसले चाहिँ ट्राभल के कुन भेलोसिटीले गर्छ? चार्ज पार्टिकल एक सर्कल मार्दै गर्दा, एक रिभोल्युसन गर्दै गर्दा कति टाढा गयो त होइन? त्यो टाइम पिरियडभरि कति अगाडि डिस्प्लेस भयो त होरिजेन्टल्ली भन्दाखेरि x, that is called horizontal pitch. त्यो निकाल्नु पऱ्यो भने के हुने भयो त? होरिजेन्टल पिच निकाल्नु पऱ्यो भने, होरिजेन्टल पिच निकाल्नु पऱ्यो भने के गर्नु पर्छ?
BX
होरिजेन्टल मुभ गर्नको लागि भेलोसिटी कति हो त? डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम। भेलोसिटी भनेको टोटल भेलोसिटी कि x component of velocity, x component of velocity into time.
component of
This is horizontal pitch, this is horizontal pitch. Horizontal pitch निकाल्नु पऱ्यो भने v cos theta into t, v cos theta into t, this is the horizontal pitch. ल भनेपछि हामीलाई यहाँ कहिलेकाहीँ extra horizontal pitch information question आयो भने यहाँबाट गरौँ। टाइम पिरियड, रेडियस, रेडियसवाला फर्मुला अघिकै सम्झ्यो भयो, अथवा main formula MV sine theta by BQ सम्झ्यो भने अब 90 डिग्री हो भने साइन थिटाको ठाउँमा कति राख्ने? साइन 90 राख्ने, थिटाको ठाउँमा 90 राख्ने। अब 0 छ भने के हुन्छ? 180 छ भने रेडियसै हुँदैन, सर्कुलर पाथमै घुम्दैन। अरू एङ्गलमा छ 30 डिग्रीमा पठायो, रेडियस लेख्नु पऱ्यो भने साइन 30 युज गर्नु पऱ्यो यहाँनिर होइन। यो तिनवटा केसेस हामीले डिस्कस गऱ्यौँ। ल एउटा क्वेसन दिन्छु, पहिला सोधेको वाला, ए आइओएम एक्जाममा सोधेको एउटा क्वेसन छ। यहाँसम्म केही कन्फ्युज छ? कन्फ्युजन केही छ कसैलाई? अगाडि अघिल्लो स्लाइडमा जाउँ।
no sir.
ल लेख त एउटा, Proton and alpha particle moving with same kinetic energy enter normally to the same magnetic field and find the ratio of radius of their circular path? Circular path. ल, अप्सन एमा 1:2, बीमा 2:1, सीमा 1:1, डीमा ल आउँदैन। ल यसमा है त, ल
1:2.
अलि सोच विचार गरेर भन्नु पर्यो। फर्मुलाको Radius
1:1.
1:1.
Normally enter गर्दाखेरि रेडियस निकाल्ने फर्मुला तिमीहरूलाई मैले काइनेटिक इनर्जीको टर्ममा के लेखेको थिएँ भन? अगाडि लेखेको छु नि, root over twice m KE by कति बी क्यू। अब यो फर्मुला छ कि छैन भन? मोमेन्टमको टर्ममा, काइनेटिक इनर्जीको टर्ममा, स्पिडको टर्ममा लेखेको छ नि रेडियस निकाल्ने फर्मुला छ कि छैन भन त? यति लेखेको हो। ल रेडियस निकाल्ने फर्मुला।
2 1 आयो सर।
अब दुईटाको के दिएको छ? प्रोटन र अल्फा पार्टिकल सेम काइनेटिक इनर्जीले मुभ गरिरहेको छ, सेम काइनेटिक इनर्जी भनेको मतलब तिमीलाई काइनेटिक इनर्जी अफ अल्फा र काइनेटिक इनर्जी अफ के सेम दिएको छ भन त? प्रोटोन सेम दिएको छ। अब म्याग्नेटिक फिल्ड एउटै हो, एउटै म्याग्नेटिक फिल्डमा छिरेको भनेपछि यहाँबाट के बुझ्यौ तिमी भने रेडियस खालि डाइरेक्टली प्रोपोर्सनल टु के बुझ्यौ त? रेडियस डाइरेक्टली प्रोपोर्सनल टु के बुझ्यौ त? रुट ओभर मास बाई चार्जको रेसियो। अरू चिज त कन्सटेन्ट भन्नु मिल्छ। प्रोटोन र अल्फाको बिचमा मास पनि फरक छ, चार्ज पनि फरक छ, सेम काइनेटिक इनर्जी हो, सेम म्याग्नेटिक फिल्डमा छिरेको, अरू कन्सटेन्ट लेख्नु। अब रेसियो कम्पेयर गर्न सकिहाल्छ त, रेडियसको रेसियो कस्तो आउँछ? प्रोटोन र अल्फाले बनाएको सर्कलको रेडियसको रेसियो कति हुने भयो भन्दाखेरि माससँग के छ भनौँ, डाइरेक्ट सम्बन्ध छ। माथि आरपी भएपछि यहाँ एमपी लेख्नु पर्यो, तल के लेख्नु पर्यो भन त?
4 and
am alpha into चार्जसँग inverse relation छ भनेपछि चार्ज चाहिँ स्क्वायरभन्दा के अरे रुटभन्दा बाहिर छ नि, माथि अल्फाको चार्ज तल प्रोटोनको चार्ज। यति लेखेको बुझ्छौ भने यसमा केही समस्या छ त?
yes sir.
अब मास अफ प्रोटोन र मास अफ अल्फाको रिलेसन थाहा छ नि, अल्फाको मास भनेको प्रोटोनको भन्दा 4 टाइम्स ज्यादा हुन्छ भनेपछि यहाँनिर लगेर कति हुने भयो? MP by 4 MP, charge of alpha 2e, प्रोटोनको charge ई, ई उडाइदिउँ, एमपी एमपी उडाइदिउँ, 1/√4 र माथिको 2 काटिएर जान्छ त कति एन्सर आउने भयो?
1:1.
1:1.
1:2 कसरी भन्यो तिमीहरू? कुन बुद्धि लाएर तिमीहरू त्यस्तो भन्न गयो भने? चार्जलाई इग्नोर गर्यो जस्तो लाग्यो हो, चार्ज इग्नोर गर्यौ, चार्ज हेरेन भने चाहिँ त्यस्तो एन्सर आउँछ। ल 1:1 हो, 1:1 यो पहिला सोधिसक्यो, यसलाई उल्टो बनाएर नि सोध्नु मिल्छ। रेडियसको रेसियो तिनीहरूको बराबरी छ भने काइनेटिक इनर्जीको रेसियो निकाल पनि भन्न मिल्छ, काइनेटिक इनर्जीको रेसियो निकाल पनि भन्न मिल्छ। ठिक छ, बुझ्यौ?
सर
यसमा केही छ?
यो अल्फा पार्टिकल भनेर के हुन्छ?
ल हिजो क्लास लिनौ।
सर त बुझेन अलि।
अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस, दुईटा प्रोटोन दुईटा न्युट्रोन,
ए, न्युक्लियसलाई मात्र भनिन्छ?
दुईटा प्रोटोन त्यसलाई मात्र भन्छ, हिलियम एटम होइन कि हिलियमको न्युक्लियस,
ए।
दुईटा प्रोटोन दुईटा न्युट्रोन। कुनै nucleus Disintegrate हुँदै गर्दा दुईटा प्रोटोन र दुईटा न्युट्रोन एकैचोटि निस्क्यो भने त्यसलाई अल्फा पार्टिकल भनिन्छ, त्यस्तो डिकेलाई अल्फा डिके भनिन्छ।
हुन्छ, thank you.
अनि दुईटा प्रोटोन दुईटा न्युट्रोन किन निस्किन्छ भन्दाखेरि न्युक्लियसमा चाहिँ हेभी न्युक्लियस भयो, प्रोटोन न्युट्रोनको सङ्ख्या धेरै भएर अनस्टेबल भयो भने प्रोटोन न्युट्रोन दुइटै फालिदिन्छ।
ए।
त्यही भएर अल्फा डिके निस्किने particle alpha particle, generally heavy न्युक्लियरहरू decay हुँदाखेरि अल्फा पार्टिकल निस्किन्छ।
ए।
ल भयो यति कुरा। अब जाउँ तिमी motion of charge inside the, अरू क्वेसन पनि गराउँछु म यो च्याप्टर एन्ड भएपछि, अहिले थ्योरी सँगसँगै एक दुईवटा क्वेसन पनि गर्दैछौँ। Motion of charge electron inside the cross field है, क्रस फिल्डमा, क्रस फिल्ड भनेको थाहा छ नि? क्रस फिल्ड, क्रस फिल्डको मतलब के भन्नु त?
क्रस फिल्ड भनेको कस्तो?
Electric
electric
Electric field and magnetic field.
दुवै फिल्ड भएको, electric field and magnetic field
Electric field र म्याग्नेटिक फिल्ड आपसमा के हुनु पर्यो भन?
Mutually perpendicular.
Perpendicular. Perpendicular.
perpendicular to each other.
अनि यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड आपसमा पर्पेन्डिकुलर हुँदाखेरि त्यसमा दुइटैसँग, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डसँग नर्मल्ली इलेक्ट्रोन इन्ट्री गर्दै गर्दा है, यो इलेक्ट्रोन चाहिँ यहाँ छिर्दै गर्दाखेरि, इलेक्ट्रोन भी भेलोसिटीले छिर्दै गर्दाखेरि यो इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने नेट फोर्स पनि के हुनु पर्यो? जेरो हुनु पर्यो। अब यदि यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअली पर्पेन्डिकुलर छ र त्यहाँ इलेक्ट्रोन नर्मल्ली पास गर्दा उसले एक्सपिरियन्स गर्ने नेट फोर्स जेरो छ भने such field is called cross field. यस्तो खालको फिल्डलाई के भन्ने? Cross field. के अरे क्रस फिल्ड हुनको लागि क्राइटेरिया इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड आपसमा के हुनु पर्यो? पर्पेन्डिकुलर।
Perpendicular.
त्यहाँ इलेक्ट्रोन छिर्दा, इलेक्ट्रोन नर्मल्ली छिर्यो भने त्यसले एक्सपिरियन्स गरेको नेट फोर्स कति हुनु पर्यो?
Zero.
Net force zero हुनका लागि के हुनु पर्यो? नेट फोर्स जेरो हुनका लागि जति इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ त्यति नै के हुनु पर्यो भनेर म्याग्नेटिक फोर्स अपोजिट डिरेक्सनमा एक्सपिरियन्स गर्नु पर्यो। इलेक्ट्रिक फोर्स जति एक्सपिरियन्स गर्छ त्यति नै म्याग्नेटिक फोर्स अपोजिट डिरेक्सनमा एक्सपिरियन्स गर्यो भने न नेट फोर्स जेरो हुन्छ। मतलब क्रस फिल्डभित्र के हुन्छ भने म्याग्निच्युड अफ इलेक्ट्रिक फोर्स र magnitude of magnetic force experience by the electron के हुँदो रहेछ? बराबरी। Electric force experience by the इलेक्ट्रोनको magnitude कति हो? ई। किन इलेक्ट्रोनको चार्ज क्यू भनेको ई भयो, इलेक्ट्रिक फोर्स भनेको क्युई थियो। Electric force E, magnetic force experience by electron के भयो त? नर्मल्ली छिर्दाखेरि बिइबी, म्याग्नेटिक फिल्डसँग पनि नर्मल्ली, इलेक्ट्रिक फिल्डसँग नर्मल्ली छिरेको छ। ई र ई एउटा काटिदिउँ, देयरफोर उसको क्रस फिल्डभित्र भेलोसिटी कति आयो भन? ई बाई बी। यो कुरा कहिलेकाहीँ सोध्न सक्छ। This is the velocity of electron inside the cross field. Velocity of electron inside the cross field. This is velocity of electron in cross field. Cross field यसको velocity कति हुन्छ? E by B. What is E? What is B? E भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, B भनेको magnetic field intensity. Electric field intensity अर्को म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। न्युमेरिकल पनि सोध्न सक्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअल्ली पर्पेन्डिकुलर छन्, त्यहाँ इलेक्ट्रोन नर्मल्ली छिर्दा कहीँ डिफ्लेक्ट भएन भने भेलोसिटी पत्ता लगाऊ। अब इलेक्ट्रिक फिल्डको भ्यालु र म्याग्नेटिक फिल्डको भ्यालु दिएको छ भने हामीले दुईवटा पर्पेन्डिकुलर छ, इलेक्ट्रोन छिर्दा कहीँ डिफ्लेक्ट भइरहेको छैन भने त त्यो क्रस फिल्ड भन्ने बुझ्नुपर्छ। क्रस फिल्ड बुझ्ने सिधै क्वेसनमा क्रस फिल्ड लेखेको हुँदैन। इलेक्ट्रिक फिल्ड चाहिँ म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलरली एप्लाई गर्यो र त्यस्तो खालको सिस्टममा इलेक्ट्रोन छिर्दै गर्दा उसको पाथ चेन्ज भएन। पाथ चेन्ज भएन भनेको मतलब फोर्स लागेन भनेको त हो नि। अनि त्यो फिल्ड पक्कै पनि के भयो त? Electric field magnetic field perpendicular पनि थियो, इलेक्ट्रोन त्यहाँ नर्मल्ली छिर्दाखेरि उसको पाथ पनि चेन्ज भइरहेको छैन भने त्यो फिल्डको नाउँ के भन्नुपर्छ हामीले भन त? क्रस फिल्ड भन्नुपर्ने हुन्छ। त्यो फिल्डलाई हामीले के भन्नुपर्ने हुन्छ? क्रस फिल्ड भन्नुपर्ने हुन्छ। ल, कहिलेकाहीँ अनि ई बाई बीको डाइमेन्सन सोध्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको यो ई बाई बीको डाइमेन्सन सोध्यो भने सिम्पल भेलोसिटीको डाइमेन्सन हुँदो रहेछ। इलेक्ट्रिक फिल्डको छुट्टै डाइमेन्सन, म्याग्नेटिक फिल्डको छुट्टै डाइमेन्सन निकाल्नु पर्दैन। ई बाई बीको डाइमेन्सन सोध्यो भने भेलोसिटीको डाइमेन्सन हुँदो रहेछ। ठिक छ? ल, यहाँ यति कुरा भयो। अब तिमीले जे जे थम्सन र मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्ट चाहिँ तिम्रो सेल्फ काम पर्छ। त्यो एक्सपेरिमेन्टवाला कुरा एनइबीको लागि इम्पोर्टेन्ट थियो, इन्ट्रान्सको लागि त्यसको प्रिन्सिपल र त्यसको फाइन्डिङ्सहरू मात्र बुझे हुन्छ, अरू त्यस्तो केही पनि जान्नु पर्दैन। भोलि यसका म केही सर्टेन क्वेसन गराएर अनि नेक्स्ट च्याप्टरमा जान्छु। ल, आजलाई यति नै गर्दै by.
Okay sir, thank you.